सर्किट चाहिँ लाग्छ नै भन्ने थियो, तर त्यति चाँडै लाग्छ जस्तो लागेको थिएन मलाई चाहिँ, एकै मिनटमा लाग्छ जस्तो चाहिँ होइन। 10-15 मिनटभित्रमा फर्स्ट सर्किट लाग्छ भन्ने थियो, सेकेन्ड सर्किटको आशा गरेको थिएन मैले। त्यस पछाडि चाहिँ अलिकति सप्लाई पनि देलान्, प्रफिट बुकिङ पनि होला, किनकि पहिलादेखि नै अब यो बढ्दै आइरहेको छ अनि प्रफिट बुकिङको ट्रेन्ड पनि कडै छ नि त हामी कहाँ, अनि सेकेन्ड सर्किट लाग्दैन कि जस्तो लागेको थियो। तर हाराहारी त्यही हाराहारीमा काम हुन्छ जस्तो लागेको थियो, तर अब लागेछ होइन, बिचमा एक दुई ठाउँबाट हेर्दाखेरि सर्किट लागिरहेको देखेँ, त्यस पछाडि गर्ने कुरा भएन। तर आज अलि एकोहोरो हिसाबले नै बढी नै उत्साहित भएर बाइङमा गएको देखियो, खास गरी ब्याङ्कहरूमा। अब भोलिबाट चाहिँ त्यो फेरि प्रफिट बुकिङ अलिकति आउँछ होला, भोलि आजभन्दा बढी रोलर कोस्टर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तर सर्टेन स्टकहरूमा फरक हुन्छ, जसमा क्लियर मारुबुजु बनेको छ क्यान्डलहरू, त्यो क्लियर मारुबुजु क्यान्डलहरूमा चाहिँ भोलि पनि एकोहोरो आउनु पनि सक्छ सर्टेनमा। तर सबै एकै नासका, आज सर्किट लागेको सबैको एउटै स्तरका त छैनन् नि त, डिफ्रेन्ट एङ्गलबाट फरक फरक क्यापेसिटीका छन्, त्यसकारण केहीमा एकोहोरो आउन सक्छ, केहीमा बुकिङ पनि आउन सक्छ जस्तो लाग्छ। रोलर कोस्टर आज पनि दुईचोटि चाहिँ भएकै हो, एकचोटि राम्रै भएको, सिधै नोज डाइभ गरेको छ होइन, दोस्रो पटक पनि राम्रै करेक्सन आएको छ, तर भोलि त्योभन्दा बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, अरू त तपाईँहरूले रिभ्यू गरिराख्नु भएको छ, अब प्राय सबै आइराखेकै छ होइन, मिडियाहरूमा पनि आइराखेको छ, मेरो पनि त्योभन्दा खासै धेरै फरक छैन, अरू त के भन्नु र, त्यही हो।
केशव सर, एउटा कुरा के सर, जस्तो कि एउटा बजार चलिरह्यो होइन, सर्किट लाग्यो, यो फेनोमेनन ठिकै छ सर होइन, तर एउटा अचम्मको कुरा चाहिँ नि ब्याङ्क जसरी चल्यो नि सर, ब्याङ्क जसरी उफ्रियो अथवा यो मौद्रिक पोलिसी जुन चाहिँ नि हामीले सोचेको अथवा हामीले भन्दा पनि त्यो भित्री आयामहरू अलि फरक छ कि सर? सरले कसरी याद गर्नुभयो सर?
एउटा त बहाना चाहिएको थियो निर सर ब्याङ्क उफ्रिनलाई होइन, साह्रै नै यो हाई क्याप हाई क्याप भन्ने, यो कसैले यसलाई चलाइदिँदैन भन्ने हिसाबले साह्रै नै टाक्सिएको थियो त्यो सेक्टर चाहिँ। अर्कोतिर चाहिँ यो संस्थागत लगानीकर्ताहरू कुन बेलामा मौका पाउला र त्यसमा चाहिँ जाउँला भनेर कुरी पनि राखेका थिए। अर्को चाहिँ इक्वल्ली गुड सेक्टरहरू पनि छन्, तर प्राइस कम्पेरिजन गरेर हेर्दा एब्सोल्युट प्राइस के, मैले रिलेटिभ प्राइस भनेको होइन, एब्सोल्युट प्राइसहरू हेर्दाखेरि चाहिँ अब बैंक नै कम थिए, त्यो भएर पनि त्यसमा बढी आकर्षण भएको हो, किनकि सस्तो माल पहिला लुट्ने चलन हुन्छ नि त, त्यो पनि कारणले गर्दाखेरि हो। अर्को भनेको चाहिँ मास सेन्टिमेन्टले पनि धेरै काम गरे, उडेको उडै हुन्छ, उडेको उडै हुन्छ भन्ने न्यारेटिभ चाहिँ यो पब्लिकलाई चाहिँ नि परेको जस्तो लाग्छ क्या आजको त्यो हेर्दाखेरि। इन्स्टिट्युसनल इन्भेस्टरहरू राम्रै उसमा आयो, तर रिटेल इन्भेस्टर पनि उनीहरू सँगसँगै त्यही सेम कितामा त्यही टिममा लागेर काम गरे। तर अब त्यस्तो चाहिँ हुँदैन होला, एक दिन दुई दिन तिन दिन त्यही हिसाबले जान सक्ला होइन, सर्किट लेभलमै कारोबार होला, तर अब बढेको बढै हुन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो हुँदैन। तर अब जसले नयाँ आज इन्ट्री गर्नुभएको छ नि हिजोको मौद्रिक नीतिलाई बेस गरेर, उहाँहरूलाई अब यो 3-4 दिनमा होइन, त्यो अब यदि सर्ट टर्ममै सेल गर्छु भन्ने हिसाबले किन्नु भएको छ भने एक दुईवटा करेक्सन, एउटा करेक्सन मिनिमम चाहिँ उहाँहरूले थेक्नुपर्छ जस्तो लाग्छ। तर मार्केटको मोमेन्टम यस्तो देखिएको छ कि त्यो करेक्सन पचाएर अगाडि जान्छ जस्तो देख्छु मैले चाहिँ। खास गरी ट्रेडरहरूले जसले अनुशासित भएर काम गर्नुहुन्छ, अब 20-30%, 35% होइन 40%सम्म पनि टार्गेट राख्नेहरूको टार्गेट अब यो छिट्टै मिट हुने जस्तो देखिन्छ, कतिको त मिट भइसक्यो। त्यो बेलामा अनुशासित हिसाबले एक्जिट लिन खोज्नुभयो भने चाहिँ फेरि अलिकति सप्लाई चाहिँ आउँछ होला ब्याङ्कहरूमा पनि, त्यस्तो एक्सपेक्टेसन छ मेरो चाहिँ। तर ओभरअलमा चाहिँ अब बुलिस सेन्टिमेन्ट नै समातेको छ, बुलिस सेन्टिमेन्ट स्ट्रङ छ, मैले चाहिँ त्यही देखेको छु। निर सरले भन्नुभएको जस्तो त्यो मौद्रिक नीति मात्रै नभएर मैले अघि दुई तिनवटा अरू फ्याक्टरहरू भने नि, त्यसको पनि कम्बिनेसनले काम गरेको जस्तो लाग्छ मलाई चाहिँ।
के सर, त्यो कुरामा चाहिँ नि मलाई किन लागेको भन्दाखेरि हामीले वाच गरिरहेको थिएँ, ब्याङ्क एक भित्ता पनि हल्लिएन क्या सर, अलिकता पनि हल्लिएन। अनि त्यो भएर जस्तो कि बजारमा अरू अरू सेक्टरमा त घर लागेर करेक्सन आयो, अथवा यदि यो टिएमएसको अलि चक्कर राम्रो भइदिएको भए आज किनबेच धेरै हुँदैन थियो सर, सर्किटमै ब्रेकआउट हुन्थ्यो जस्तो देखियो। अब यो घरिघरि घरिघरि यो झुक्क्याउने यो गेमिङमा चाहिँ नि सर, अब कोही मान्छेले भोलि गएर किन्नलाई बसिएर होला होइन, एउटा लेभलमा आएर अनि यसरी टिएमएस बिग्रिरह्यो भने त गाह्रो भइहाल्छ नि सर। त्यो फसिसकेपछि बजारमा एउटा लेभलमा प्राइसले एक लेभल छोडेर हिँडिसकेपछि त्यो त्यति चाँडै अथवा 5-7 दिनमै त्यो लेभल फर्किन्छ भन्ने पनि हुँदैन सर। यो यस्तो कुराहरूमा हामीले मिडियाबाजी गर्नुभन्दा पनि सम्बन्धित निकायले चाहिँ नि के अप्नाउनु पर्ला सर? धन्न बच्यो के सर आजको।
मैले मिडियाहरूमा नि हेरेँ, अर्थ सरोकारले पनि निकालेको छ, लगायत अरू एक दुईवटा मिडियाहरूले पनि त्यो विषयलाई न्युज बनाएका छन्। अब यो चाहिँ दुःखद नै छ। अब अफिसियल रिपोर्टमै त्यो कुरा आइसकेको छ, सेभेनले गराएको अफिसियल रिपोर्टमै रिस्क छ है, यहाँ चाहिँ सिस्टमसँग प्ले गर्न सक्ने खतरा देखियो भनेर आजभन्दा 5-6 महिना अगाडि नै सेभेनको अफिसियल रिपोर्ट नै आएको छ। भलै त्यसमा कसैले ध्यान दिएनन् होइन। अब त्यो सबै कुराहरू हेर्दा र आज चाहिँ टिएमएसको प्रकृति हेर्दाखेरि म त मेरो त कतिवटा ऊ अटो रिजेक्ट भयो। म त बाटो बाटो गरिरहेको थिएँ, डाटा चलाएर गरिरहेको थिएँ, म त झुक्किएँ होइन, यो फाइनल सर्किटै लागिसकेको रहेछ कि क्या हो, त्यो पनि होइन, फेरि सिस्टम चलिराखेको जस्तो देखिन्छ। फाइनल सर्किट लाग्यो भने त पुरै त्यो ब्लर आउनुपर्ने छैन, त्यो ब्लर आएको एक्सेप्ट गरे जस्तो लाग्छ। अनि फटाफट म त सबै एक्सेप्ट भयो, अझ मैले त एमकेटीमा हालिरहेको थिएँ जेसुकै होस् भनेर, जम्मै एक्सेप्ट गरे जस्तो लाग्छ। पछि गएर यतापट्टि गएर मेनुमा गएर हेर्छु त जम्मै अटो रिजेक्टेड। भन्नुको मतलब अनि अलिकति 35-40% चाहिँ नि प्रफिट दिएर राखेको सेल चाहिँ सेम टाइममा राखेको सेल चाहिँ फेरि अटो सबै एक्सेप्टेड, फेरि त्यस्तो नि हुन्छ र? बाई चाहिँ रिजेक्टेड, सेल चाहिँ एक्सेप्टेड हुन्छ र सिस्टम बिग्रियो भने? त्यहाँनिर त्यो हिसाबले हेर्दाखेरि त्यहाँ के न के भएको जस्तो मलाई नि फिल भयो होइन। तर अब म बाटोमा त्यो इन्टरनेट राम्रो थिएन, त्यो अब म चाहिँ एकदम कन्फ्युजनमा त्यहाँ घर आइपुग्ने बेलासम्म एकदम कन्फ्युजनमा आएँ। अनि पछि यसो मिडियाहरू ट्र्याक गर्दाखेरि मलाई पनि त्यहाँ केही फिसी केही छ कि जस्तो चाहिँ लाग्यो, तर कसरी प्रुभ गर्ने सर त्यो कुरा होइन। यो चाहिँ जब स्पाइक हान्ने भन्छ नि, स्पाइक हानेर प्रफिट गराउने अब कसको इन्ट्रेस्टमा यो स्पाइक हान्ने होला? यदि त्यो गरेको हो भने त त्यो त सिरियस क्राइम हो होइन। फेरि अब एउटा निजी क्षेत्रको वाइको, अब त्यो नेप्सेको सिस्टम वाइकोले हेर्छ, वाइकोमा एउटा निजी क्षेत्रको घरानियाको मेजोरिटी लगानी छ, त्यो कुरो त हामीलाई थाहा छ। अब त्यस्तै व्यावसायिक स्वार्थमा पो यस्तो काम हुन्छ कि? अब यस्तो हो भने चाहिँ 16 अरब 17 अरब 22 अरब पुग्न लागेको मार्केटमा यस्तो खालको यो घटिया खालको एक्टिभिटी साँच्चीकै भएको हो भने चाहिँ हामी एकदम आगोसँग खेलिराखेको छौँ होइन। अब तर के भन्ने, यसको प्रुफ त छैन। अब यो प्रुफ चाहिँ आइटीको मान्छेहरूले, सिस्टम अडिट गर्ने मान्छेहरूले मात्रै भन्न सक्छन्। तर आज स्ट्रेन्ज बिहेभियर चाहिँ टिएमएसले देखाएको छ। एमकेटीमै हाल्दा पनि अटो रिजेक्ट रिजेक्ट रिजेक्ट, अनि सेलमा हालेको जति जम्मै एसेप्ट। यस्तो त हुनु नपर्ने हो होइन। म त एकछिन झुक्किएँ पनि, सर्किट लागेको भन्छु, फेरि यता गएर हेर्छु चलिरहेको छ, के भएको त त्यस्तो? सायद धेरैलाई त्यस्तो एक्सपिरियन्स भएको हुनुपर्छ है।
सर मेरो त पेन्डिङमा आइरहेको थियो सर। मैले एउटै स्क्रिप्ट चाहिँ जुन मार्केट तल आउँदाखेरि मैले चाहिँ म्यानुफ्याक्चरिङतिर किन्ने भनेर राखेको, सेसै किता गरेर मैले 4-5 वटा राखेँ, त्यो सबै चाहिँ पेन्डिङमा आयो, जबकि एउटा मात्र पेन्डिङमा बस्नुपर्ने हो, 4-5 वटा सबै पेन्डिङमा बसेको थियो कि सर। त्यो चाहिँ कहिले नभएको चिज भएको हो। त्यो त रिफ्रेस गर्ने बित्तिकै जान्थ्यो, कतिपय अवस्थामा त त्यो पेन्डिङमा नगएर त्यो अटो त्यो सब भइसकेको हुन्थ्यो। तर त्यो पेन्डिङमा 4-5 वटा चोटि राख्दाखेरि 4-5 वटा नै पेन्डिङमा भयो, पछि गएर चाहिँ किताहरू आयो। त्यस्तो चाहिँ देखेको थिएँ मैले सर।
हो, प्रिओपनमा पनि आज मार्केट उफ्रिन्छ भन्ने एक्सपेक्टेसन त थियो नै, त्यो भएर मैले एमकेटीमै हालेको थिएँ, राम्रै किताहरू हालेको थिएँ। मार्केट प्रि मार्केट ओपन बन्द भयो, त्यो प्रि मार्केट बन्द भइसके पछाडि हेरेँ मैले हालेको सेयरहरू मेरै रेटमा कारोबार भएको देखियो, एलटिपीहरू मक्ख परेँ आएछ क्या भनेर, तर आएनछ। तर अब त्यसमा त चित्त बुझाउनु पर्यो, मैले मात्रै होइन, मभन्दा अगाडि टाइम प्रिफरेन्समा एमकेटी हालेको रहेछ भने अरू कसैको भयो होला, त्यहाँ त अब त्यसमा चित्त दुखाइ गर्ने कुरा भएन।
तर सिस्टम सेम टाइम सेल हुने बाई नहुने चाहिँ एकदमै अनौठै लागेको छ। अब अरू साथीहरूले जानकारी भएको साथीहरूले भन्नुहोस्। अलि फिसी नै छ आजको बिहेभियर चाहिँ, सिस्टमको बिहेभियर
यो बट युज गरेर कामहरू भइरहेछ भन्ने सुनिएको छ सर। अब खै के भन्नु सर।
होला। अब बटको त अस्ति एकजना साथीहरूले त म प्रुफ दिन्छु ल लिगल केस गर्नुहुन्छ भनेर च्यालेन्ज पनि गर्नुभएको थियो होइन। अब प्रुफ त प्रुफ, अब कस्तो प्रुफ, कतिजनाले पत्याउने प्रुफ, त्यो फेरि आफ्नो ठाउँमा होला।
हजुर।
खैर त्यो छ नेपालमा है। अब यस्तै हुन्छ, गर्ने के, खासै धेरै सोल्युसन छैन यही कराउने भन्दा बाहेक। अब आज त धेरै साथीहरूले अब कतिले बाई गर्न पाउनु
ब्याङ्किङले 2% ग्याप अप हान्दैछ आज, 2% ग्याप अप हान्दैछ आज। त्यस्तो
केमा 20% ग्याप अप हान्यो,
20 होइन, 2% ब्याङ्किङमा।
2% ग्याप अप, हिजोको क्यान्डलको तुलनामा 2% ग्याप अप
प्रिभियस क्यान्डलको हिसाबमा 1.987।
ठिकै होला, किनकि अब त्यो 38 पोइन्टले माथि गएको थियो भनेपछि 2% ग्याप अप भयो, त्यहाँबाट माथिको माथि नै गयो, तल आउँदै आएन।
अनि त्यसको इन्ट्राडे सर्किट होइन, इन्ट्राडे सर्किट चाहिँ 9.928, तर क्लोज सर्किट 9.89 के खासै झर्नै मानेन, 0.0 त्यतिले मात्रै 0.038ले मात्रै कम भयो क्या पर्सेन्ट। स्ट्रङ यसमा देखियो क्या ब्याङ्किङ।
केशव सर, अनि एउटा अझै एउटा क्वेसन के सर, यो अब 10% आज हान्यो होइन, अब भोलि पनि अब सम्बन्धी 10% हान्यो, 20% भयो। आज पनि अब जसरी किन्न पाइएन अथवा किन्न सकिएन, यस्तो खालको नहोस् भन्न नै चाहन्छु होइन कहिले पनि। अनि अब आज पनि किन्न पाइएन, भोलि पनि एटलिस्ट किन्न पाइएन भन्यो भने होइन, कुनै सेक्टरमा त्यस्तै भएर भयो भने पर्सिचोटि त लगभग लगभग 10 दुना 20 भयो, ल 20को ठाउँमा 15-16% नै भयो। त्योभन्दा माथि बजारमा अनि सेयर किन्ने कि नकिन्ने सर? यो सानो लगानीकर्ताहरूलाई कसरी कुरा गर्न सकिन्छ सर? हेलो केशव सर, मैले भनेको कुरा बुझ्नु पनि सर?
हजुर बुझेँ सर मैले। अब त्यो त आफ्नो आफ्नो विचारले कारोबार गर्ने हो। यदि त्यस्तो भयो भने र आफूसँग किता छ भने मेरो चाहिँ टार्गेट मिट हुन्छ अथवा एक्सिड हुन्छ भने म चाहिँ बेच्छु सर। आज पनि ब्याङ्कको त किन्नै पाइएन, अनि डेभलपमेन्ट ब्याङ्क र अलिअलि इन्सुरेन्सतिर छिरेर यसो हेर्दाखेरि त्यहाँ चाहिँ 3-4 रुपियाँ 3-4 रुपियाँ मात्रै आफ्नो स्टकहरू एकुमुलेट गरेर स्टकहरू बाँकी देखियो। त्यो चाहिँ अलिअलि महँगै भए पनि लिइयो। अब यता चल्छ भने यता पाइएन भने उता जाने, अब यता धेरै बढी भयो, प्रफिट टार्गेट हिट भएर माथि गयो भने नकुरेर बस्ने, प्रफिट बुक गर्ने, फेरि अर्को सेक्टरमा घुम्ने। अब मेरो चाहिँ त्यस्तो छ। अब अरू साथीहरूको चाहिँ के छ, किनकि अब त्यो फेरि अब 20-30% माथि गएर किने पछाडि त एउटा पोइन्टमा गएर फेरि प्रफिट बुकिङ आउनु थाल्यो भने अब त्यो त कति बेलासम्म बुल राइड गर्न सकिन्छ थाहै हुँदैन होइन। अनि फेरि अब त्यो चाहिँ डाउन टर्न भयो भने फेरि त्यो प्रफिट पनि जान सक्छ। तर अब कतिलाई चाहिँ त्यो मन पर्दैन, एकदम लङ बुल राइडै मन पराउँछन्। त्यो चाहिँ आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो अब लाई जे मनपर्छ त्यो अनुसारले गर्ने हो।
होइन सर, मैले यसमा मार्केटको बिहेभियर मात्र पनि भने होइन सर, होइन, हाम्रो कम्पनीको स्ट्राटेजी कम्पनीलाई हेरिरहँदाखेरि पनि नि सर, यसलाई हामी कसरी गर्न सक्छौँ भन्ने कुरामा मैले सरसित अझै अझै कुरा सोध्न चाहेको के सर।
कस्तो कसरी भन्नाले मैले बुझिनँ सर क्वेसन।
भने मतलब कि अब जुन हामीले उसको डिभिडेन्ड क्यापासिटीको कुरा गर्छौँ, जे कुरा गरिरहे पनि नि सर, त्यो आधारमा भन्न खोजेको है, कम्पनीको हेल्थको हिसाबमा कुरा गरेको।
डिभिडेन्ड क्यापेसिटी त के हेर्ने र सर? त्यो अब जस्तो बैङ्कमा कुरा गर्नुभयो, 2 दिनमै 10-10%को सर्किट लाग्यो भने 20% दिने बैङ्क कति छ र सर? त्यो एक दुईवटा बाहेक। अनि डिभिडेन्ड कुर्ने हो भने 20% देला, अनि क्यापिटल गेन आयो भने 40-50% आइसक्यो, अनि डिभिडेन्ड कुरेर बस्यो त सर? थाहा छैन, अब कतिलाई चाहिँ होइन म कुर्छु नै भन्ने पनि होला होइन, तर एटलिस्ट ल बुलको बेलामा डिभिडेन्डको क्यापेसिटीभन्दा डबल ट्रिपल अलि राम्रो दिन सक्ने होइन, राम्रो दिने भने 20-25% दिन सक्ने हो बैङ्कहरूमा। अहिले बैङ्ककै कुरा गरौँ न, आज सबै सर्किट लागेको हिसाबले कुरा गर्दाखेरि अब 20-25% दिन सक्ला। अब त्यसमा 50-60% भयो भने त किन 20-30% त्यो पनि कति महिना कुरेर किन गर्ने त नि? आखिर पछि आएर करेक्सन आयो भनेदेखि अब करेक्सनै आए तापनि पहिलेकै उसमा त नझर्ला होइन, टुप्पामा पुगेबाट मात्रै करेक्सन आउला, त्यो त आफ्नो खालको एउटा रिस्क हुन्छ नै। अनि अरू त कतिपय बैङ्कहरू ल आज आएको मिडियम प्राइस अथवा लो प्राइस भएका, हाई क्याप तर लो प्राइस भएका बैङ्कहरूको त डिभिडेन्ड क्यापेसिटी कति छ र सर? 5%, 6%, 7%, बढीमा 10-11%को छ। अब त्यसमा 40-50% आइसक्यो भनेदेखि अस्तिकै आजको भन्दा पहिला नै 20-30% आइसकेको छ। अब आज 10% स्ट्रेट फरवर्ड गएको छ, भोलि पनि त्यसरी गयो भने त त्यो कुरेर बस्नु त वाइज हुन्छ जस्तो लाग्दैन। खालि कुरा कति हो भने तपाईँ बुल राइड कतिसम्म जाने अनि बुक गर्ने भन्ने मात्रै हो मेरो हिसाबले चाहिँ। अनि किनकि लङ टर्ममा डिभिडेन्डको प्रस्पेक्ट कम छ भने त क्यापिटल गेन नै किन इन्जोय नगर्ने होइन र?
एकदमै हो सर, सरले भन्नुभएको कुरा हो होइन। अब हामीले कसरी गर्न सकिन्छ भने यहाँ अब धेरै कुराहरू धेरै विद्वान सरहरू पनि आउनुहुन्छ सर। धेरै भने मतलब कि हामीले जे देख्यौँ त्यही नै हो भन्ने खालको कुराहरू आउनुहुन्छ। त्यसैले मैले सरसित अब विज्ञताको आधारमा मैले सोधेको के सर, जनरली हामी कुराहरू कसरी लिनुपर्छ, के गर्दाखेरि अलि गुड हेल्थ हुन्छ भन्ने खोजेको के
विज्ञता भन्दा पनि रणनीति हो सर, निर सर। विज्ञता भन्दा पनि यसमा विज्ञताको कुरा भन्दा नि अब रणनीतिको कुरा हो जस्तो लाग्छ होइन। अब 3 वर्ष 4 वर्षदेखि त्यही हाई क्याप चल्दैन, फन्डामेन्टल चल्दैन भन्दा भन्दा पनि फन्डामेन्टलै बनाएर समाएर बस्ने साथीहरू छन्, जसलाई अहिले अलिअलि अब 20, 40, 50%को राहत हुन थाल्यो। होइन यो चल्दैन भन्ने साथीहरू, नन फन्डामेन्टल भन्ने साथीहरूले 200-300% पनि कमाइसके। अब यहाँ विज्ञताको के कुरा भयो त? कमाइको हिसाबले त जसले बढी कमायो त्यसैलाई मान्नुपर्ने होला। हुन त त्यो अब 200-300% बढ्दै जाँदाखेरि कति कमाएका होलान्, कति गुमाएका होलान्, एभरेज आउट गर्दाखेरि कति कमा होला, कति बच्ला, नेट अफ गर्दा त्यो आफ्नो ठाउँ होला। तैपनि त आफ्नो आफ्नो विचारले आफ्नो आफ्नो बाटोमा हिँडेका मान्छेहरूले सफलताको स्वाद त चाखेकै छन् नि। त्यसकारण यसलाई विज्ञता भन्दा पनि प्र्याक्टिस र तपाईँले केलाई एडप्ट गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ होला, जुन चाहिँ मान्छे नै पछि फरक फरक हुन्छ निर सर, होइन र? साथीहरू कुरा गर्नुहोस्, म एकैछिन अफ हुनु पऱ्यो, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म एकछिनपछि इन्ट्री गरेर सुन्छु है।
सर। हस् सर, सर अब यस्तै छ सर। अब यहाँ तल सरलाई अब साँझ सुन्ने भन्ने कुरा भइरहेछ सर। सरलाई मैले अलमलाइन। हुन्छ सर,